आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, जेनजी विद्रोहपछि मुलुक एउटा गम्भीरपूर्ण सङ्कटको अवस्थामा अगाडि बढिरहेको छ र हामीले अब निकासको बाटो के हुन सक्छ भन्ने श्रृङ्खलाबद्ध बहस गरिरहेका छौँ। र मसँग अहिले हुनुहुन्छ अधिवक्ता प्राध्यापक रविन्द्र भट्टराई, जो फौजदारी कानुन र अपराध शास्त्रका ज्ञाता पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले तपाईँ र मैले कुरा गरिरहँदा मुलुक कुन बिन्दुमा छ, ठ्याक्कै के हो, कसरी जनताले कसरी बुझ्ने ठ्याक्कै?
अहिले चाहिँ अब अपराध शास्त्रको हिसाबले भन्ने हो भने, अपराध शास्त्रीय हिसाबले हेर्ने हो भने अहिलेको अवस्था भनेको हाम्रो कानुनहीनता, नर्मलेसनेस, कुनै पनि प्रतिमानहरू, हाम्रो सामाजिक प्रतिमानहरू अहिले केही पनि क्रियाशील छैनन् भन्ने अवस्था।
जस्तै सामाजिक प्रतिमानहरू भनेका जनताले बुझ्दा
त्यस्तो त्यो जनताले बुझ्दा भनेको के हो भने यही चिजमा चाहिँ स्थिर हुने गरी यो समाज चल्नुपर्छ, यी चिजहरूको उल्लङ्घन हुने गरी हामीले हिँड्नु हुँदैन भन्ने चाहिँ सामाजिक मूल्यहरू, हामी जसलाई सामाजिक नियम पनि भन्छौँ नि, हो त्यो सामाजिक नियम भन्ने चिजै रहेन।
छैन अहिले सामाजिक मूल्य मान्यता भनेपछि हामी दण्डहीनता दण्डहीनता भनिरहेको थियौँ, कानुन नै नभएको अवस्था पुग्यो होइन, कानुन व्यवस्थाको।
कानुनविहीनताको अवस्था हो अहिले।
अब कसरी हामी पार पाउँछौँ त अब यो अवस्था?
अब पार पाउनको निमित्त त हामी लिखित कानुन प्रयोग गर्ने मुलुक भएको कारण होइन, लिखित कानुन भएको मुलुक अहिले पनि कानुन नै नभए त होइन नि त।
हामीले हाम्रो अभ्यास त्यो थियो,
कानुन के हो भने हामीले अहिलेसम्म बुझेको कानुन भनेको चाहिँ के हो भने अक्षरमा लेखिएको कुरा हो भन्ने ढङ्गले बुझाउँदै ल्याइयो, तर त्यो बिल्कुलै गलत बुझाइ हो।
बुझाइयो बुझियो।
कानुन भनेको चाहिँ जे चिज लागू हुन्छ, लागू भएको चिजको नाम कानुन हो। त्यसकारण
जङ्गबहादुरका पालाभन्दा अगाडि त हामी कानुन बेगरै चलिरहेको मुलुक हो नि त, त्यो
होइन, कानुन त्योभन्दा अगाडि पनि कानुन थियो।
थियो
शास्त्रीय हिसाबले जुन आचरण र अनुशासनमा बस्नुपर्छ भन्ने लेखिएको नभए पनि होइन, लेखिएकै पनि अब 1436 देखि त लेखिएकै पनि हामीसँग थियो नि त कानुन त।
थियो, लिखितम थिएन नि त होइन।
किनभने त्यो जयस्थिति मल्लले बाँधेको थिति बमोजिम चल्नुपर्छ भनेको, त्यो थिति भनेकै के हो भन्दा यो नियम चाहिँ, यो सामाजिक नियम चाहिँ अब हामीले स्थिर गऱ्यौँ, स्थित भयो। जयस्थितिको नामै त्यस्तो छ। त्यस कारणले त्यतिखेरदेखि कानुन रहँदै आयो। अब कानुनको के हुन्छ भन्दा समाजको यो विकासक्रमसँगै प्रविधिले चाहिँ कानुनलाई निर्दिष्ट गर्छ के। तपाईँ हामीले हिजो हामी हिँडेर चाहिँ यात्रा गर्थ्यौँ, त्यस पछाडि हामीले घोडा चढ्यौँ होइन, अथवा त्यो तरिकाले अगाडि बढ्दै थियौँ भने त्यस पछाडि साइकल चढियो होला होइन, त्यस पछाडि मोटरसाइकल चढियो होला, अहिले अब विद्युतीयमा चलिराखिएको छ नि। यो जुन प्रविधिको विकासक्रम हुन्छ नि, विज्ञानको भन्दा पनि विज्ञान आफैमा विकास हुने चिजै होइन होइन। विज्ञानले गर्ने भनेको चाहिँ के हो भन्दा प्रविधिको विकास गर्दै लिएर जाने हो त्यसले होइन।
प्रयोग मात्रै हो, विज्ञान आफै विकास हुने होइन, प्रविधि प्रयोग भनौँ न होइन, प्रयोग चाहिँ विभिन्न रूप चरणमा रूपमा।
प्रयोग त्यो जीवन उपयोगी बनाउने, हामी जुन संस्कृति भन्छौँ नि, संस्कृति भनेको आफैमा त्यो हिसाबले विज्ञान हो। त्यसले के गर्छ भन्दा प्रकृतिमा रहेका अप्ठ्याराहरूलाई सजिलो कसरी बनाउँदै लिएर जाने भन्ने तरिकाले लिएर आउँछ
तर संस्कृति संस्कृतलाई त हामीले फेरि एउटा यो चाहिँ पाखण्डीहरूले प्रयोग गर्ने, हामी त्यहाँ पुग्यौँ नि त होइन।
होइन। त्यो त सुन, संस्कृत भाषाको नामको कुरा एउटा भयो होइन। संस्कृत भन्ने शब्दको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले संस्कार गरेको है। ओडार चाहिँ संस्कृत होइन, प्राकृत हो। घर चाहिँ संस्कृत हो होइन। खेत जङ्गलमा फलेको त्यो काँडे अम्बक चाहिँ प्राकृत हो। तपाईँले बारीमा रोप्नु भएको, बिरुवा लगाउनु भएको जुन चाहिँ अम्बा छ नि, त्यो अम्बा चाहिँ संस्कृत हो फेरि। किनभने त्यसमा तपाईँले मानव विवेकको प्रयोग गर्नुभएको छ, मानव अनुकूलताका लागि रोपेको हो नि तपाईँले त्यो त्यहाँ होइन।
टाढा जान गाह्रो हुन्छ, यहीँ घरै छेउमा फलाइहालौँ, घर वरिपरि हरियो बनाऊँ होइन।
गाह्रो हुन्छ, फलाइहालौँ भन्, त्यही हो, त्यही हो, त्यही तरिकाले आएको।
अब म एउटा हाम्रोमा एउटा थियो नि, न्याय नपाए गोर्खा जानु भन्ने थियो त होइन, अहिलेसम्म पनि प्रचलित छ यो कहावत त होइन।
हजुर हजुर, हो हो
तर आज हामी न्यायविहीन अवस्थामा चाहिँ कसरी पुग्यौँ त्यो अलिकति भन्दैन।
हो। अब
तपाईँ इतिहासको पनि अलिअलि अध्ययन, संस्कृतिको पनि अलिअलि अध्ययन गर्ने मान्छे, कानुनको पनि तपाईँ पढाउने मान्छे,
हो, हामी कसरी चाहिँ गयौँ भने हामीलाई के भनियो भन्दाखेरि हामी चाहिँ यो उपनिवेशमा जानु परेन भन्यौँ होइन। तर सुगौली सन्धिपछि हाम्रो सार्वभौमिक सत्ताको अभ्यास निर्देशित सार्वभौम सत्ताको अभ्यास हो सुगौली सन्धिदेखि नै। अहिले होइन यो, किनभने हामी उपनिवेश त भएनौँ, तर इस्ट इन्डिया कम्पनीले भारतमा गरेको राज्यका हर चिजहरू शासन प्रणालीका हर प्रतिमानहरू हाम्रा चाहिँ राणा शासकहरूले ग्रहण गर्दै लिएर आए।
अख्तियार गरे यहाँ।
यहाँभित्र उनीहरूले प्रवेश गरेनन्, अङ्ग्रेजहरू आफैले प्रवेश गरेनन्, किनभने उनीहरूको उद्देश्य त व्यापारिक नै थियो। उनीहरू त यहाँबाट यहाँ हुने सुन चाँदी धेरै थियो, जुवारतहरू धेरै थिए भने न नेपाललाई आक्रमण गर्ने हो, त्यो चिजहरू त थिएनन्। तर त्यो चिज सुगौली सन्धिदेखि क्रमशः तपाईँले हेर्नुभयो भने हाम्रा सांस्कृतिक सम्पदा जे जति थिए जुन चाहिँ उनीहरूले लान सक्ने गरेको अवस्था थिए, पञ्चायतकाल त के यो बौद्धकाल आए पछाडि 47 साल पछाडि पनि ती चिजहरू त अहिले पनि बाहिरै गइरहेका छन्, जस्तो मूर्ति कला आदि इत्यादि भन्ने चिज त गइरहेछन् नि। त्यस कारणले उपनिवेशको पूर्ण उपनिवेश नभए पनि हामी औपनिवेशिक प्रभावमा चल्दै त्यो निरन्तर रूपमा चल्दै आयो।
अर्ध औपनिवेशिक भनौँ हामी। भनेपछि हाम्रोमा पहिला जात व्यवस्था थिएन, कानुन बनाएर हामीलाई दलित, उच्चो जात, निचो जात बनाइदिए नि त होइन।
जात व्यवस्था बिल्कुलै बिल्कुलै
नेपालको सम्भवतः सबैभन्दा ठुलो दुर्गति नै त्यहीँबाट सुरु भयो होइन।
एकदमै एकदमै। त्यो तपाईँले चाहिँ वर्णाश्रम व्यवस्थाको पाटोपट्टिबाट हेर्नुभयो भने वर्णाश्रममा काहीँ पनि यो यसरी जात खसाल्ने, झर्ने, बढ्ने भन्ने चिज यता देखिँदै देखिँदैन।
खत्री हुँदै हुँदैन थियो नेपालमा, खत्री बनाइदिए नि त होइन।
बनाइदिए नयाँ नयाँ
त्यो अङ्ग्रेजहरूले हालिदिएको घुलन थियो, विषको घुलन थियो त्यो
होइन। त्यो अब यसो भयो, उतापट्टिका सबै कुरा जस्ताको तस्तै त आउने कुरा भएन।
भएन।
यहाँ के भयो भन्दाखेरि त्यहाँ भएको चिजलाई अब यहाँबाट सिक्ने ठाउँ भनेको त राणाकालमै पनि बनारसै थियो, संस्कृतका लागि सिक्ने बनारसै थियो, जुन अङ्ग्रेजकै प्रभावमा रहेको अवस्था थियो।
बनारसी थियो।
त्यसैले भारतमै पनि के थियो भन्दा यो पूर्वीय संस्कृतिको पुनरुत्थान हुने गरेको वातावरण त अहिलेसम्म पनि छैन नि त, भारतमा छैन नि, भएको छैन नि त्यो।
छैन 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 छैन।
त्यो कारणले भारतमा पनि अब त्यो प्रथा मौलाउन उनीहरूकै शासनकालमा पनि निरन्तर रूपमा रहिरह्यो। जात प्रथा त अङ्ग्रेजले त्यस्तो चाहेको थियो भने त इन्डियामा त त्यतिखेरै चाहिँ जात प्रथा अन्त्य गरेर जाइदिनु सक्दैन थियो र भन्ने चाहेन नि त, त्यो
उसले चाहेन नि त त्यो कुरा, त्यसैलाई भजाएर उसले आफ्नो स्वार्थ पूर्ति गरिरह्यो होइन।
स्वार्थपूर्ति गयो।
अब यो फौजदारी कानुनले र अपराधशास्त्रको विधि मूल्य मान्यताहरूले अब यो मुलुक अहिले कुन अवस्थामा छ र अब यसलाई यो सङ्कटबाट हामी कसरी निकाल्न सक्छौँ, तपाईँलाई म त्यहाँबाट चाहिँ कुरा गर्न चाहेँ।
हो, यथार्थमा व्यवहारमा मैले अघि नै भने हामी कानुन विहीनताको अवस्थामा छौँ। अब आदर्श रूपमा चाहिँ के छ त भन्दा आदर्श रूपमा चाहिँ अहिले पनि फेरि हामीसँग नेपालको संविधान र नेपालका अन्य चाहिँ लिखित कानुनहरू चाहिँ छन्, कागज र आदर्शमा छन् ती, हजुर छन्।
छन् आदर्शका छन् होइन। संविधान प्रधानमन्त्री कुन धाराबाट नियुक्त हुनुभयो त्यो पनि थाहा छैन होइन।
होइन, धाराबाट जुन अहिले विघटन भयो त्यो पनि थाहा छैन, तर पनि के छ भन्दा त्यो संविधानलाई हामी मान्दैनौँ, संविधान चाहिँ हामीले उखल्यौँ भन्ने गरेको निष्कर्षमा पुगेको पनि अवस्था देखिँदैन।
संसद कुन धाराबाट विघटन भयो त्यो पनि थाहा छैन, अवस्था छैन। प्रस्तावनासम्म चाहिँ मानिरहेका छन् अहिले होइन।
प्रस्ताव बनाई पनि मानेको हो कि होइन भन्नेमा शङ्कै छ,
शङ्कै छ, के कारणले भन्नु त?
शङ्का छ। अब तपाईँले कुन दृष्टिले हेर्नुहुन्छ? सुशासन र भ्रष्टाचार विहीन समाज निर्माण गर्ने उद्देश्यको आन्दोलन थियो यो नवपुस्ताको। म जेएनजी भन्दिनँ, औपचारिक रूपमा म जेएनजी भन्ने शब्दलाई नेपाली शब्दको रूपमा प्रयोग गर्नु आवश्यक देख्दिनँ। नवपुस्ता भनौँ। नवपुस्ताबाट गरिएको भनिएको यो 2 दिनको आन्दोलन र त्यसले गरेको भनिएको क्रान्ति जुन छ, यो क्रान्ति मानवाधिकारको धरातलबाट हेर्दाखेरि कतिको मानवाधिकार सम्मत थियो र अहिले भइरहेका जुन नियुक्ति लगायतका चिजहरू, अब प्रधानमन्त्रीको नियुक्ति, मन्त्रीहरूको नियुक्ति, महाधिवक्ताको नियुक्ति लगायतका अब अहिलेका यो नियुक्तिको सन्दर्भहरू आइरहेछन्, यसलाई पनि हामीले के कुन आधारमा हेर्नुपर्छ त भन्दा मानवाधिकार र फौजदारी कानुनको दायराभित्रैबाट हेर्नुपर्छ, फौजदारी अपराधशास्त्रीय दायराभित्रैबाट हेर्नुपर्छ। मैले कम्तीमा हेर्दा म त्यो आलोकबाट हेर्छु। त्यो हिसाबले हेर्दाखेरि जुन जुन उहाँहरूले घोषणा गर्नुभएको छ, अहिलेको सरकार अहिले जो बनेको छ, यो सरकारका सामुन्नेमा यो उहाँहरूको वैधानिकता प्राप्तिकै निमित्त चाहिँ यो 6 महिना चाहिँ अत्यन्तै कष्टकर हुने मैले देखेको छु।
के के कारणले?
किनभने उहाँहरूलाई जनताको एउटा पङ्क्तिले अहिले साथ र समर्थन दिएको अवस्था हो नि त, मानेको अवस्था हो नि त, स्वीकार गरेको अवस्था हो नि त। नेपालका सबै 3 करोड नेपालीले, 3 करोड मध्ये पनि बालिगले 18 वर्षभन्दा माथि उमेर समूहका सबै नेपालीहरूले उहाँहरूलाई समर्थन गरेको अवस्था हो। त्यसको हामीले होस् त्यो समर्थन प्राप्त गरेका छौँ भन्ने चिज उहाँहरूलाई चाहिँ देखाउने उहाँहरूको सूचक के छ?
त्यो सूचक उहाँहरूले प्रस्तुत गर्नुभयो भने उहाँहरूको वैधता चाहिँ प्रमाणित हुन्छ, होइन? अब होइन, यो अहिलेकै तरिकाले हामी जाँदाखेरि यो त एउटा क्रान्ति थियो, होइन? अब यहाँले मलाई अर्को तरिकाले पनि यसलाई सोध्नुहुन्छ, यसको आपराधिक अपराधशास्त्रीय हिसाबले हेर्दाखेरि चाहिँ यो कस्तो थियो त भन्दाखेरि जम्मा जम्मी 2 दिनको चिज छ नि त, छ न त, भएको त जम्मा जम्मी 23 र 24 गते 2 दिन होइन, यो क्रान्तिका लागि गरिएको आन्दोलन भनेको त 2 दिनको देखिन्छ नि त।
त्यो म आउँदैछु।
तर यो 2 दिनको होइन, यो सुविचारित ढङ्गले त्योभन्दा धेरै अगाडिदेखि योजनाबद्ध रूपमा गरिएको अपराध शास्त्रीय दृष्टिकोणले भन्नुहुन्छ भने यो एउटा चाहिँ होइन, त्यही त पूर्व योजित यो चाहिँ सङ्गठित अपराध पनि हो।
प्री प्लान त्यो आकर्षित हुन्छ त्यो व्याख्या।
तपाईँले त्यो अहिले त्यही भने नि मैले त्यो कागजको टेक्स्टमा हेर्नुभयो, त्यो सङ्गठित अपराध सम्बन्धी ऐन 2070 को ऐनको प्रस्तावना त्योभन्दा तलतिरको हेर्नुभयो भने त यो देख्नुहुन्न। तर म तपाईँलाई त्यो यो हो त्यसैको अनुसारको रहेछ भन्ने चिज भन्न सक्ने अवस्थामा छु र मात्रै भने हो नि त मैले।
र के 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 कारणले हो भन्नु
अब यस्तो हो, तपाईँ हामी साँची छौँ 52 सालदेखि 62 सालसम्म यहाँ चाहिँ सशस्त्र विद्रोह भएको भन्ने, त्यो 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 सशस्त्र विद्रोहमा के भयो भन्नुहोला भने एउटा चौकी डढ्यो, होइन, एउटा जिल्लाको चाहिँ जिल्ला प्रहरी कार्यालय वा एउटा सदरमुकाममा रहेको राज्यको चाहिँ कार्यालयहरू डढे।
भयो भयो 17,000 मान्छे मरे त्यसमा।
तर यो अब त्यतिखेर पनि अङ्गभङ्ग मात्रै भएको हो नि त। सशस्त्र विद्रोहमा पनि नेपाल राज्यको अङ्गभङ्ग मात्रै भएको हो, नेपाल राज्यको मृत्यु त भएन नि त त्यतिखेर।
भएन भएन भएन।
राज्य र राष्ट्रलाई छुट्याउँ, नेपाल राष्ट्रलाई त यो टेरिटोरी र सबै नागरिकले पहिचान दिन्छन्, होइन? राज्य भनेको त राज्य संयन्त्र, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, यी तिनवटा अङ्ग अथवा अन्य संवैधानिक अङ्गहरूदेखि लिएर तलका स्थानीय सरकारसम्मका संयन्त्रहरूले प्रतिनिधित्व गर्छन्। 24 गते यो देशको राज्य सञ्चालन गर्ने कुर्सीमा बसेको प्रहरीको जवानदेखि चाहिँ नेपालको प्रहरीकै सशस्त्र प्रहरीको र जनपद प्रहरीको प्रहरी प्रमुखसम्म अनि निजामती तर्फका भनौँ न कार्यालय सहायकदेखि श्री 5 सरकारको मुख्य सचिवसम्म को चाहिँ मान्छे कार्यालयमा थियो र उसले आफ्नो राज्यको म यो देश बचाउनका निमित्त मैले पनि मर्नुपर्छ, यी मर्नुपर्छ, उसले त त्यो सङ्कल्प लिएर बस्या हो नि राज्यमा, त्यतिकै गयो र को थियो त त्यहाँ?
मुख्य सचिव
कोही पनि थिएन। अब कसले गर्यो त यो यत्रो चाहिँ आगजनी, यत्रो चाहिँ तोडफोड कसले गर्यो त भन्दा हामी के भन्दैछौँ, नवपुस्ताले गर्यो। अब नवपुस्ता भनेको के त भन्दाखेरि 12 वर्षदेखि 28 वर्षसम्मको उमेर समूहको मान्छे अहिले उहाँहरूले गरेको परिभाषा।
जेनजीका नाममा
अब मैले देख्दाखेरि त्यो समूहको नामबाट, नवपुस्ताको समूहको नामबाट भएको जुन 23 गतेको प्रदर्शनी छ, त्यो 23 गतेको प्रदर्शनी पनि मानवाधिकारको विरुद्धमा छ।
सरकारको तर्फबाट।
एउटा मानवाधिकार माग होइन, सरकारका तर्फबाट होइन, नागरिककै तर्फबाट। जस्तो त्यो जुन सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएको थियो, त्यो त एउटा मान्छे त म भदौ 19, माघ 19, भदौ 19, धारा 19 भनेर फेसबुकमा लेख्ने मान्छे एउटा मै हुँ। सम्भवतः म नै पहिलो थिएँ होला त्यो प्रतिबन्ध लाग्यो भनिसकेपछि लेख्नेमा, होइन? त्यो के थियो भन्दाखेरि त्यो तपाईँ हाम्रो सूचनाको हक, संविधानको धारा 19, नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय अनुबन्धको धारा 19, मानवाधिकारको विश्वव्यापी घोषणापत्रको धारा 19 को प्रतिकूलमा थियो। र त्यो 19 को प्रतिकूलताको इतिहास चाहिँ अब यहाँ त्यही क्षेत्रमा काम गर्नु भएको छ, होइन? लामो समय चाहिँ के भने राज्यको नियामक, राज्यले नियामक मानेको चाहिँ एउटा प्रोफेसनल इन्टिटीमा पनि यहाँ जानुभयो, बस्नुभयो, होइन? हामीले अहिलेसम्म मिडिया ल किन ल्याउन नसकेका हौँ भन्दाखेरि त्यही 19मा राज्य संयन्त्रले सधैँभरि त्यो धारा 19लाई कसरी निस्तेज पार्ने भन्ने ढङ्गले क्रियाशील रहँदै आएको होइन।
हिजो राजाको पालामा माघ 19, अहिले ओलीजीको पालामा भदौ 19, बिचमा प्रचण्ड पुष्पकमल दाहालले पनि टिकटक लाएर अर्को के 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 तिथि अहिले थिएन
भदौ 19 ठिकठाक अर्को कुनै तिथिमा उहाँले पनि गर्नुभएको छ।
गर्नुभएको थियो।
त्योभन्दा पनि अगाडि तपाईँ यो संविधानकै विषयको सन्दर्भमा म तपाईँलाई भन्छु, सर्वोच्च अदालतले के भन्यो? सर्वोच्च अदालतले तिमीले कुनै पनि हिसाबले प्रतिबन्ध लाउन सक्दैनौ अब र दर्ता खारेज गर्न सक्दैनौ भन्यो नि, होइन? त्यो चाहिँ के लिखित त्यो पत्रिकाको एकदम छापा पत्रिकाको मात्रै भने हो संविधानले, तपाईँको अनलाइनलाई चाहिँ भने होइन त्यो।
त्यो दर्ता खारेज गर्न सकिँदैन भनेका छन्। अब उहाँहरूले, तपाईँले पनि हेर्नुभयो होला, मैले पनि हेरेँ, त्यो मस्यौदा आयो, यो चाहिँ एकदम हाम्रा विद्वान यताका साथीहरू गएर चाहिँ यो मिडिया सम्बन्धी ऐन भनेर मस्यौदा गर्नुभयो। त्यो ऐनको मस्यौदाले के गर्यो भन्दा दर्ता खारेज चाहिँ हुँदैन, दर्ता रद्द चाहिँ हुन्छ भनेर लेख्नु मिडियाको। हेर्नुहोस्, त्यो धारा 19 माथि यति धेरै प्रहार छ। अब त्यो धारा 19 र अब हामीले त अहिले त 27 पनि जोड्नुपर्ने भयो, किनभने हाम्रो संविधानले चाहिँ त्यो धारा 19, त्यो अन्तर्राष्ट्रिय धारा 19लाई यहाँ चाहिँ दुईटामा विभक्त गरेको छ नि त, एउटा सञ्चारको हक, अर्को सूचनाको हक बनायो नि त। वास्तवमा सूचना र सञ्चारको हक त्यसरी अलग हुने होइन, अवधारणै होइन,
गर्नुपर्ने थिएन। यो आफ्नो स्वार्थका लागि छुट्याइदिएका हुन्, सूचना छुट्यायो, सञ्चार छुट्यायो भनिदियो, छुट्यायो चाहिँ होइन,
छुट्यायो छुट्यायो भनेर हो बिल्कुलै। यी दुईटालाई अलग्याउनै सकिँदैन। तपाईँको सूचना बिना सञ्चार जाँदै जाँदैन। अनि
सूचना विभाग र सञ्चारकै काम।
इन्फर्मेसन एन्ड कम्युनिकेसन बोथ, त्यही कुरा हामीले छुट्यायौँ।
तर हामीले छुट्याइयो, विभाग छुट्याइयो। पहिला सूचना विभागमा थियो त्यो कुरा, विभागै अर्को बनाइयो,
हामीले अरू नागरिकहरूमाथि आफू राजा भएर शासन गर्नका निमित्त यस्ता हरकतहरू गर्दै
यो छुट्याइएको कुरा। परिणाम आज हामी खरानी खरानी खरानीमाथि उभिएर वार्ता गर्नुपर्ने, देश चलाउनु पर्ने अवस्थामा पुग्यौँ।
हामी यो भोग्दैछौँ। अब भयो के 52 सालदेखि 62 सालसम्म गरिएको जुन भनौँ न सशस्त्र विद्रोह भनिएको थियो, म यहाँ सङ्गठित
संविधानको शब्द मात्रै कुरा गरेको मैले। माओवादीले जनयुद्ध भन्छन्, कतिपयले हिंसा हो भन्छन्, संविधानले भनेको चाहिँ सशस्त्र विद्रोह भन्ने शब्द यो।
भन्छन् सशस्त्र विद्रोह होइन, स्वीकारौँ त्यो होइन। सशस्त्र विद्रोहको जुन झड्का थियो त्योभन्दा 1000 गुणा बढी झड्का यो 22 के अरे 23 र 24 गतेको आन्दोलनले गरेको छ कि छैन? राज्यको तर्फबाट गरेको
त्यो सशस्त्र विद्रोहले त उता जङ्गल सङ्गलतिर झड्का दिइरहेको थियो, सिंहदरबारमा कम्पनी दिन सकेको थिएन त्यसले खासमा भन्नुपर्दा होइन।
हो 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 हो
अब यहाँ चाहिँ तपाईँ गडाङगुडुङ गडाङगुडुङ हुँदा हुँदै एकचोटि चट्याङ परे जस्तो चाहिँ यसरी चट्याङ पऱ्यो कि को कहाँ पुगे भन्ने नै टुङ्गो भएन।
हो हो र नेपाल राज्यको अङ्गभङ्ग 23 र 24 गतेले हात खुट्टा मात्रै काटेको होइन, मुटु कलेजो कहाँ कहाँ हानेको छ त्यो चिज हामीले पत्ता लगाउनु पर्छ। त्यसका लागि यो सङ्गठित अपराध हो भन्ने कुरा चाहिँ मैले देखेको छु, किनभने यसको पछाडि योजना हुनुपर्छ, बिना योजना त यो भइरहेको छैन नि त।
अब भन्ने भयो नि कलिला बालबालिका फस्ने भएन, खतरा भयो नि त।
होइन, बालबालिका जो जो गए नि, त्यो गएकाहरू त्यहाँ चाहिँ जाने भने सङ्गठित अपराधमा हुने नै त्यही हो नि त।
अब
तपाईँ निर्दोष मान्छे नै सबैभन्दा फ्रन्ट लाइनमा बनाएर गरिन्छ नि त सङ्गठित अपराध गर्दा त। तपाईँलाई त्यसको त्यो सङ्गठनको भित्री सङ्गठन थाहा हुँदैन।
त्यो थाहै हुँदैन त्यो कुरा।
अब अहिले यो सङ्गठित हो भन्ने चिज म तपाईँलाई बताउन, अहिले जहाँ जहाँ जसरी जसरी चाहिँ आक्रमणहरू भएका छन् नि, अब यो सिंहदरबार त ती भयो, सर्वोच्च अदालत त ती भयो, 10 दुनियाँले देखेको, यी नेताहरूका घर कहाँ कहाँ थिए भन्ने चिजको बारेमा त तपाईँले यो विद्युतीय अहिलेको सबैभन्दा सशक्त सूचना प्रणाली प्रयोग गरेर आक्रमण भएको छ, अनि त्यो चाहिँ सङ्गठित अपराध हुँदैन?
कायदे सङ्गठित अपराध गराउन चाहनेले नै त्यो प्रधानमन्त्री अथवा तत्कालीन मन्त्रीहरूलाई यो बन्द गरिदेऊ त भन्न उकासो होला, उकासो होला, यो गर्नैपर्छ भन्दा त उहाँहरूलाई सोडा हालिदियो त्यसले।
बिल्कुलै, होइन, बिल्कुलै। सुन्नु न, यसमा म के देख्छु भन्दा बालेन्द्र शाह र त्यो सुदन गुरुङ भन्ने उहाँहरू पनि त्यो सङ्गठित समूहको धेरै पछाडि बाहिर उहाँहरूको सम्पर्कको बाहिरपट्टिको फ्रन्टमा उहाँहरू एकदम, यसमा कुनै शङ्कै छैन।
फ्रन्ट लाइन चाहिँ उहाँ सुदन गुरुङ र बालेन शाह भने रिमोट चाहिँ अन्तै छ।
अब मैले पढेको अपराध शास्त्रले र मैले बुझेको सङ्गठित अपराधको जुन यसका चाहिँ जालाहरू कस्तो त ढङ्गले बढ्छन्, मैले त पढाएको पनि छु यो विषय होइन। यो विषयमा मैले बुझेको हो, त्यो आधारमा हेर्नुहुन्छ भने यो चाहिँ के छ भन्दा एक हिसाबको सङ्गठित अपराध पनि हो।
तपाईँ त्यसको प्राध्यापकै हो नि।
अब सतहमा त त्यस्तो छैन नि त भन्ने अब यहाँको कुरा आउँछ, किनभने यो राजनीतिक क्रान्ति र भ्रष्टाचार विरुद्धको अभियान
सतहमा त राजनीतिक क्रान्ति हो नि त यो त। जवाब चाहिँ अझ अघि तपाईँसँग कुरा गर्नुभन्दा पनि मैले जेनजी पुस्ता नवपुस्ताकै भाइसँग 25 वर्षे कानुन पढेको भाइसँग कुरा गरेका थिएँ, उहाँले जवाबदेहिता र जिम्मेवारिता दुईटा कुरा गर्नुभयो।
हो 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 हो। अब त्यही पाटोमा जाउँ। त्यो पाटोमा जाँदाखेरि जस्तो अब 21 गते, अब अहिले सबै यो ल फुल्ली भइराखेको छ अरे, यो सङ्गठित अपराध पनि होइन अरे भन्ने तरिकाले जाउँ। अब अहिले सरकारको अभिभारा त्यसो हो भने के हो त भन्ने चिज त देखिँदा आउँछ। त्यसैले पहिलो अभिभारा जस्तो हिजो कि अस्ति शनिबार होइन, शनिबार अहिलेको प्रधानमन्त्री बिरामीहरू भएको ठाउँमा जानुभयो, अनि त्यस पछाडि आइतबार उहाँ मृतकहरू जुन म फेरि पनि भन्दैछु त्यो 23 गतेका मृतकहरूलाई पहिले उहाँले मृतकको परिवारलाई उहाँले पहिले भेट्नुपर्छ, भेट्नुभयो कि भेट्नु भएन।
जानुभयो।
दोस्रो, अनि 24 गते मारिएका मान्छेहरू छन् नि त, आगो लाएर मारिएका पनि त नेपाली नागरिक मारिएकै हुन् नि त। र त्यो मारिए होइन, त्यसलाई चाहिँ क्रान्तिको नाममा त्यो कुरालाई छुट दिने हो भनेदेखि त हामी फेरि उही हिजै माओवादीकै समयमा पुगिहाल्यौँ।
कोठा घरमै थुनेर मारियो नि कतिपय। ए भनेपछि जो ट्याक्क 19जना शहादत प्राप्त गरे अथवा त्यो आन्दोलनमा 21जना, त्यो आन्दोलनमा एकजना उहाँले भन्नुभयो 69जना भनेर होइन, त्यो आन्दोलनमा गरेका र भोलि लुटपाटमा मरेकाहरूको फरक ढङ्गले हेर्नुपर्ने हो।
21जना अहिले परो त। किन परो भन्नु होला भने त्यहाँ त तपाईँको 21जना जसलाई गोली हानेर मारियो उहाँहरू त के हो भन्दाखेरि राज्यले हानेर मारे हो नि।
त्यो चाहिँ शहीद, खास शहीद
उहाँ होइन, अरूलाई पनि शहीद भनेकोमा मलाई केही आपत्ति रहँदैन, तर किनभने तिनीहरू शान्तिपूर्ण आन्दोलनमा गएका थिए।
भयो, तर ट्रिट चाहिँ दुईटा ढङ्गले गर्नुभयो।
यो जो आयोजक थियो, यो नवपुस्ता भनेर जुन समूह आयोजक थियो त्यो शान्तिपूर्ण आन्दोलन गर्ने, उहाँहरूले मानवाधिकारको एउटा महत्त्वपूर्ण उल्लङ्घन गर्नुभएको छ। त्यो के भन्नु होला भने यो नवपुस्ताभित्र त 18 वर्षभन्दा माथिको समूह मात्रै राजनीतिक रूपले चाहिँ सशक्त हुन पाउँछ नि त। अन्तर्राष्ट्रिय कानुनले नै 18 वर्ष पुरा नगरेको मान्छेलाई राजनीतिमा आउन दिँदैन नि त, बालिग पाइँदैन नि त।
बालबालिका प्रयोग गर्न पाइँदैन पनि भन्छ।
उहाँहरूले त के गर्नुभयो भन्दाखेरि त्यो 18 वर्षभन्दा मुनिको उमेर समूहको बालबालिकालाई पनि स्कुल ड्रेसमै ल्याउनु भयो। त्यो त उहाँहरूले पनि गरे मानवाधिकारको उल्लङ्घन हो नि, बाल अधिकारको उल्लङ्घन हुँदैन त्यो चाहिँ एउटा। दोस्रो, उहाँहरूले त्यो शान्तिपूर्ण भनेको आन्दोलनमा, अब यो धेरैलाई मैले भनेको यो चिज चाहिँ कस्तो भने एकदम अप्रिय लाग्न सक्छ, तर केपी चोर देश छोड भनेर जुन नारा लाउनु भयो नि, शान्तिपूर्ण नारा लगाउँदा पनि त्यो लगाइएको नारा चाहिँ मानवाधिकार विरोधी हो। किनभने कुनै पनि नेपाली नागरिकलाई यो देश छोडेर जा भनेर नेपालको अर्को कुनै नागरिकले भन्नै हुँदैन।
तर अब तपाईँले यो भनिरहँदा फेरि तपाईँलाई त झोले भन्ने भयो नि त तिनीहरूले।
होइन, म भन्दैछु त, म त्यो मैले अघि भने होइन, मैले सुन्नु न, केपी ओलीलाई दण्डित गर्नुपर्छ भन्न पाइयो, सजाय गर्नुपर्छ भन्ने, र अहिले पनि म फेरि यहीँ तपाईँ मार्फतै भनिरहेको छु, यो सरकारले तुरुन्ती यसको चाहिँ यो अनुसन्धान गरेर फौजदारी अभियोजन गर्नुपर्छ।
हुन त फेरि तपाईँ आलोचक, कट्टर आलोचक मान्छे हो,
केपी ओली गृहमन्त्री, त्योभन्दा तलतिर यो गोली हान्ने जति छन्, त्यो गोली हान्ने जतिलाई त त्यो चाहिँ मानवता विरुद्धको नरसंहारको अपराध गर्नेहरूलाई त कानुन बमोजिम ल्याउनु पर्यो नि त।
तर फलाना चोर देश चोर चाहिँ भन्न पाइँदैन।
त्यो देश छोड भनेको नारा चाहिँ मानव अधिकार मैत्री हुँदैन, त्यो उत्तेजनामा आएरै गरिएको भए पनि हुँदैन, किनभने गरे भन्न पाइँदैन, त्यस्तो एक्सक्युज हुँदैन।
उत्तेजना भयो म आन्दोलनमा थिएँ गरेँ भन्न पाइएन होइन। भनेपछि मुलुक चाहिँ यसो भनौँ, माओवादीले 10 वर्ष जनयुद्ध गरे, त्यो 10 वर्ष जनयुद्धमा 17,000 मान्छेको मृत्यु भयो, कति विस्थापित भए, कति के भए, 6 लाख विस्थापित भएका भन्ने केही अनौपचारिक तथ्याङ्कहरू छन्।
हजुर।
भने त्यो आन्दोलनले उचित न्याय नपाउँदा, अवतरण गर्न नपाउँदा अवस्था यहाँ पुग्यो हो।
अनि मान्छे गोली ठोक्ने, ड्याङ्गसँगले मारिदिने, 10 लाख दिन्छु भन्ने, शहीद घोषणा गरिदिएँ भन्ने पुग्यो, यही हो मानव अधिकार भन्ने। अहिलेको सरकारले पनि त गरे त त्यति नै छ नि। अब उहाँहरूका अहिले पनि अब जाँच्नुपर्ने, उहाँहरूका केही परीक्षण गर्नुपर्ने केही चिज छन्, म त्यो कुरा यहाँलाई निवेदन गर्न चाहन्छु। पहिलो कुरा त सुशीला, प्रधानमन्त्री सुशीला कार्कीले एक पैसो पनि अब के गर्न पाउनुहुन्न भने यो उहाँ त पेन्सन खाने मान्छे हो नि त, त्यो पेन्सनदेखि बाहेक के पनि खानु पाउनुहुन्न नि त, होइन?
तलब खान पाउनुहुन्न।
तलब खानुहुन्छ भने पेन्सन सस्पेन्ड गर्नु, तलब
ए यहीँबाट सुरु हुन्छ होइन। अब धानको चिन्ह परालले बुझिन्छ देखिन्छ भने चाहिँ यहीँबाट हिजोकै जस्ता अख्तियारमा पनि जाने, पेन्सन पनि खाने, तलब पनि खाने, त्यो पनि खाने भन्नुभयो होइन।
गर्नुहुन्छ कि बिल्कुलै पनि खाने। यो गर्नु, त्यो गर्नु भने त्यही हो, भ्रष्टाचार विरुद्धको अभियान त्यही हुन्छ। त्यो उहाँलाई मात्रै होइन, उहाँलाई मात्रै होइन, आज रामेश्वर खनाल पनि उहाँको पनि उहाँले देखाउनुहुन्छ कि देखाउनुहुन्न त्यो हेर्नु छ।
रामेश्वर खनाल त आज खनाल पनि चाहिँ पेन्सन खाइरहनु भएको छ।
त्यति मात्रै होइन, कुलमान घिसिङ उहाँ पनि पेन्सन भोगी नै हो नि, विद्युत प्राधिकरणको त पेन्सन भोगी मान्छे हो नि त उहाँ।
ए उहाँहरूले तलब खाएर पेन्सन पनि दुइटै सुविधा लिनुभयो भने यो बर्बाद, यो आन्दोलन भ्रष्टाचार हो होइन।
लिनुभयो भने त्यो त्यो भ्रष्टाचार हो, भ्रष्टाचार हो। त्यो अन्तर्राष्ट्रिय कानुनले त्यो कुरालाई देखाउँछ, हेर्नुहोस्।
कुरा साना हुन्छन् होइन, तर त्यसले ल्याउने परिणाम अवयवहरू चाहिँ ठुल्ठुला हुने रहेछन् होइन।
हजुर, एकदम एकदम। त्यस कारणले अलिकति पैसा त हाम्रो अब यसै जोगिनेवाला छ राज्यको, हेर्नु, किनभने प्रतिनिधि सभा भङ्ग गर्नु भएको छ, प्रतिनिधि सभाका दसैँ खर्चसम्मका सबै चिजहरू अब सुरक्षित भइहाले होइन, त्यो त निर्वाचनमा उहाँहरूले खर्च गर्न सक्नुहुन्छ। सँगसँगै यहाँनिर यो चिज पनि छ, उहाँहरूको त्यो
तर वाचडग त गर्नु पर्यो नि त यो कुरा त होइन।
होइन, त्यो त उहाँहरू यदि अब यहाँले सदाचारको कुरा अरूहरूसँग पनि गर्नुभयो होला होइन, सदाचारसँग सम्बन्धित कुरा, उत्तरदायित्वसँग सम्बन्धित कुरा गर्ने हो भने त उहाँहरूले आफ्नो सम्पत्ति डिस्क्लोज गर्नु पर्यो, परिवारका नाममा रहेको सम्पत्ति डिस्क्लोज गर्नु पर्यो, उहाँहरूको अहिले आइराखेको पेन्सन र आम्दानी के कति छ त्यो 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 चिज दुनियाँलाई देखाउनु पर्यो। नेपाली जनताप्रति उहाँहरूको त्यो लोयाल्टी छ कि छैन?
अब यसलाई तपाईँलाई म दुईवटा कुरा भन्छु।
उहाँ हजुर
हिजोदेखि हामी 97 साल, 7 सालका क्रान्ति, 28 सालको झापा आन्दोलन, 36 साल, 46 साल, त्यसपछि गएर 62 63 साल हुँदै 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 हामी हरेक 10-10 वर्षमा हाम्रामा क्रान्तिका नाममा परिवर्तन हुने र आवरणमा मात्रै परिवर्तन देखिने अनि अन्तर्य नबदलिने।
परिवर्तन हुने, अन्तर्य नबदल्ने
अहिले पनि कुलिङ पिरियड चाहिँ राख्नुपर्छ भनेर लबिङ गरिरहेका मुख्य सचिवले नि फेरि पनि यत्रो रगतमाथि टेकेर सत्ता चाहिँ खाइरहन पाउने यो अजीबको चरित्र र व्यवस्थामा हामी त उभिएका छौँ नि। मैले फेरि अन्यथा उहाँहरूप्रति होइन, तर पनि त किनभने परिवर्तन व्यवस्थापिका ध्वस्त हुने, राजनीतिहरू ध्वस्त भएर धोती न टोपी भएर भाग्नुपर्ने, प्रशासन संयन्त्र त नयाँ मुख्य सचिव के अरे प्रधानमन्त्रीलाई पनि शपथ के अरे माइन्युट गर्ने ठाउँमै देखिएको, यसले परिवर्तन हुन्छ?
हो हो। अब
त्यहाँ फस्यो होइन जेल।
त्यही भन्दैछु, उहाँहरू होइन, उहाँहरू यो नवपुस्तालाई चुनौती हो। मैले देखेको चाहिँ यो नवपुस्ताका लागि चुनौती हो। उहाँहरूले के गर्नुभयो? ट्रस्ट गर्नुभयो, विश्वास गर्नुभयो होइन। उहाँहरूसँग त कुनै शर्त बन्देज त छैन नि। उहाँहरूको नवपुस्तासँगको उत्तरदायित्व के छ भन्ने चिजमा उहाँहरूका बिचमा भएको सम्झौता चाहिँ के छ त?
भनेपछि सुशीला कार्कीले म फलानुसँग म बस्दिनँ भन्न सक्नु पर्थ्यो, प्रशासन संयन्त्र पनि चेन्ज गर्नुपर्छ भन्न सक्नु पर्थ्यो।
होइन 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 होइन, अहिले सक्नुपर्छ भन्ने होइन। प्रशासन संयन्त्र त अब त उहाँले त्यो यो प्रधानमन्त्री भइसकेपछि त प्रशासन संयन्त्र पुरै परिवर्तन गर्ने। घुस यहाँ के त्यो मन्त्रीले मात्रै खाथ्यो कि फाटवालाले पनि खाछ? त्यसको चाहिँ गर्नु पर्दैन छानबिन? भ्रष्टाचारको विरुद्ध लागिसकेपछि भन्दैछु त म, उहाँ आफैले आफूलाई पहिले क्लियर देखाउनु परेन भ्रष्टाचार विरोधी हो उहाँ भने, यो चिज उहाँले देखाउनु पर्यो नि त। उहाँले देखाउनु पर्यो, उहाँको मन्त्री परिषदले देखाउनु पर्यो।
सदाचार के हो,
अहिलेको गृहमन्त्रीले अहिले भन्नु पर्यो, म एकदम हिजोसम्म महानगरको चाहिँ कानुनी सल्लाहकार थिएँ,
इमान्दारिता के हो? केही समय अगाडि छोड्नु भएको थियो उहाँ।
मैले कानुनी सल्लाहकार उता छोडेको छु, मेरो अरूतिर उहाँ लयर हो नि त, मेरो कहीँ कतै अरूतिर कुनै त्यस्तो चाहिँ यो सल्लाहकार पनि छैन।
सल्लाहकार म काहीँ छुइनँ।
त्यस कारणले गर्दा म मन्त्रीले पाउने पारिश्रमिक यो जे सुविधा हो त्यो सुविधा प्रयोग गर्छु भन्नु पर्यो नि त।
भनेपछि नेपालमा राजनीतिक क्रान्ति चाहिँ झन्डै 84 वर्षदेखि नै भइराखेका छन्। 7 सालै हिसाब गर्ने हो भने पनि होइन 70 वर्ष करिब करिब भयो होइन। अहिले चाहिँ खास हामी परिवर्तनको निर्णायक मोडमा चाहिँ अहिले रहेछौँ होइन। रिफर्म भन्छ नि त एउटा होइन,
एकदमै। त्यसैले यो फागुन 21 गतेसम्मको अवधि भनेको अत्यन्तै चुनौतीपूर्ण अवधि हो, किनभने उहाँहरूका अभिभारा यो चुनाव गराउने, चुनाव प्राथमिकता हो अहिलेको प्राथमिकता उहाँहरूको यो नवपुस्ताले मागेको माग के हो? सुशासन हो कि होइन? भ्रष्टाचार मुक्ति होइन? आन्दोलनका दुईटा माग त जम्मा जम्मी त्यही थिए नि त। तपाईँ हाम्रा अगाडि आएका भनेको एउटा के भ्रष्टाचार मुक्त जवाब होइन, भ्रष्टाचार मुक्त जवाफदेहिता, र अर्को चाहिँ के भन्दाखेरि यो सामाजिक सञ्जालमा लागेको प्रतिबन्धको फुकुवा।
जवाफदेहिता अझ उहाँहरूको
यही होइन त्यो यो दुई दिनको आन्दोलनको मुख्य केन्द्र भनेको त्यही होइन। त्यस पछाडि त्यो नवपुस्ताको समूहले उहाँहरूलाई त्यहाँ जानका निमित्त दिँदा, कार्यादेश दिँदा, मैले अघि नै भनेको छु, उहाँहरू त सङ्गठित ढङ्गले स्वीकार गर्नु भएको छ नि। त्यो के गुरुङले सुदन गुरुङले त स्वीकार गर्नु भएको छ नि त, हाम्रो त्यो हामी नेपाल भन्ने गैर सरकारी नै संस्था हो, सङ्गठन मान्छेको सङ्गठन हो, वैध सङ्गठन हो, कानुन बमोजिम चलेको सङ्गठन हो।
सुदन गुरुङ हामी नेपाली
त्यस कारणले उहाँहरूले त्यो दबाब सिर्जना गर्न पाउनुहुन्न भन्ने कुरा होइन, तर उहाँहरूका बिचमा त त्यस्तो केही सहमति, अहिलेका मन्त्रीहरूसँग त्यस्तो केही सहमति भएको अवस्था त देखिँदैन।
भनेपछि राजनीतिक रूपमा केही सहमति गरेर यो सत्ता बनाइएको भए अलिक वैध हुने रहेछ होइन।
होइन, त्यो त यसो थियो अहिलेको होइन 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 मैले त एउटा चाहिँ यो देशको इमान्दार नागरिकको नाताले यो बिचमा सभामुख र राष्ट्रिय सभाको अध्यक्षहरूले पनि राष्ट्रपतिलाई चाहिँ सहयोग कसरी गर्न सक्नुहुन्छ त्यसका निमित्त प्रयत्न हुनुपर्छ भनेर मैले सभामुखसम्मको चाहिँ भनौँ न उहाँको स्वकीय सचिवसम्मसँग चाहिँ सम्पर्क गरेर उहाँहरूले पनि हस्तक्षेप गर्नुपर्छ भन्ने कुरा राखेँ होइन।
राष्ट्रपतिसँग पनि आन्दोलनकारी पक्ष र पुरानो पक्ष भनेर गर्नु पर्थ्यो।
अब स्वकीय सचिवले नै के भन्नुभयो भने अब उहाँहरू अब अहिले एक हिसाबले नजरबन्द जस्तोमा हुनुहुन्छ भने राष्ट्रपतिले पनि सार्वजनिक गर्नु भएन हिजो होइन।
कहाँ के सहमतिमा यो नयाँ सरकार बन्यो र सत्ता उलट भयो भन्ने कहीँ केही छ भनेपछि यो भोलि यो अपराध शास्त्रको व्याख्यामा अन्तर्गत भन्दा सबै भोलि थुनिन्छन् कि क्या अब?
छैन छैन होइन। अब त्यो अवस्था तपाईँले चाहिँ होइन भन्न सक्ने अवस्था हुँदैन। अब हाम्रो अदालत एउटा चाहिँ भनौँ न सत्ताको हिसाबले बाँचेको अहिले एउटा संस्था भनेको अदालत हो होइन। अब त्यो अदालतसँग पनि ठुलो अभिभारा देख्छु म, किनभने कानुनको व्याख्या गर्नुपर्छ होला यसमा होइन। मेरो चाहना के होइन भने म फागुन 21 मा निर्वाचन नहोस् भन्ने पक्षमा छैन, तर म बडो चाहिँ केमा अहिले म आफै अन्यलपूर्ण अवस्थामा देख्छु पाउँछु आफूलाई भने 21 गते हुने निर्वाचन कसको के का लागि? किनभने सुन्नु न, उहाँहरूको त्यो नवपुस्ताको मागमा के छ भन्दाखेरि कार्यकारी ती सूचीबद्ध तपाईँले हेर्नुभयो भने नवपुस्ताले कोहीले मधेसको नवपुस्ता, कोहीले कसको नवपुस्ता भनेर ल्याउनु भएको मागमा उहाँहरूको दुई तिनवटा कुरा छन्।
यत्रो माग सम्बोधन जनताको।
एउटा कार्यकारी प्रमुख चाहिँ प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्ने। अब मलाई लाग्छ त्यो चिजलाई अहिलेको सुशीला कार्की नेतृत्वको कार्यपालिकाले के गर्न सक्ने सम्भावना रह्यो भन्दाखेरि अध्यादेश मार्फत संविधान नै संशोधन गर्न सकिँदैन, किनभने आवश्यकताको सिद्धान्त भन्ने एउटा हामीले यस्तो चिज समात्यौँ
अहिले उहाँ त्यही आवश्यक सिद्धान्त अन्तर्गतै हुनुभएको छ नि त प्रधानमन्त्री।
हो नि, कानुन आवश्यकताको सिद्धान्तले उहाँ प्रधानमन्त्री पनि हुनुभएको छ, उहाँ यो सरकारको गठन पनि त्यही हिसाबले भएको छ, चुनाव पनि आवश्यकताको सिद्धान्तका आधारमा तोकिएको छ भनेपछि आवश्यकताको सिद्धान्तले भोलि प्रत्यक्ष कार्यकारी चाहिँ नियुक्ति गर्नुपर्ने अवस्था यो सरकारले देखो भनेदेखि त उसले त त्यही अनुसार चाहिँ कार्यकारीकै चाहिँ ऊ गर्नका निमित्त चाहिँ अध्यादेशबाट संविधानलाई त पुरै निष्क्रिय गराउँछ होला नि त। अब अध्यादेश त एउटा ठाउँ छ नि त, संविधानभित्र त एउटै संविधान सिँगै फ्याल्नुपर्छ भन्ने छैन नि त। संविधानलाई फ्याल्नका निमित्त संविधानभित्रै अर्को धारा छ, कानुन सरह काम गर्ने गरेको अध्यादेश, उहाँहरूले अध्यादेश ल्याउनुहुन्छ होला, त्यो ढङ्गले निर्वाचन लानुहुन्छ होला, त्यो सम्भावना त छँदैछ नि त।
अब यसो भनौँ, अब आन्दोलनकारीले के के गर्ने,
अब आन्दोलनकारीले होइन, मैले देखेको आन्दोलनकारी जो आफूलाई औपचारिक रूपमा हामीले गरेको आन्दोलन भन्नुहुन्छ, उहाँहरूले दुईटा कुरा गर्नुपर्छ।
सरकारले के के गर्ने?
एउटा उहाँहरूका जुन आन्दोलनका माग थिए ती दुईटा प्रमुख त प्रमुखै भइहाले होइन, त्यो मध्ये एउटा माग त अब जाँदा जाँदै के अरे केपी ओली नेतृत्वको सरकारले नै पुरा गरिहाल्यो होइन, यो सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने कुरा त। अब दोस्रो भ्रष्टाचारको छ, पहिलो प्राथमिकता त्यो भ्रष्टाचारवालालाई कसरी कार्यान्वयन गराउनुहुन्छ, उहाँहरूको यो कुरा महत्त्वपूर्ण कुरा एकदमै त्यसको
एकदम महत्त्वपूर्ण कुरा यो, किन मुलुकमा क्रोनिक जकडिएको संस्थागत रूप धारण गरेको।
हो एकदम। अब उहाँहरूले के गर्न सक्नु पर्यो भने अध्यादेशबाटै होइन, हिजो राजाको आदेशले भएकोलाई पो नमानेको थियो त अदालतले, अध्यादेशबाट भएको यो संविधान अनुसार आयो भनेदेखि त चाहिँ भ्रष्टाचार हेर्ने विशेष अदालत, भ्रष्टाचार हेर्ने विशेष आयोग अब उहाँहरूले बनाउन सक्नुहुने भयो अख्तियारलाई त्यही अध्यादेशले निलम्बित गरिदिएर। अनि त्यो कुरा चाहिँ अब यो दसैँको अगाडि नैदेखि उहाँहरूले सुरुवात गर्नुभयो भने दसैँ र तिहारको बिचसम्ममा उहाँहरूको यो पहिलो माग, म यहाँ एकदम फेरि आन्दोलनकारीहरूको मागको विषयमा मात्रै कुरा गर्दैछु, पहिलो माग उहाँहरूले त्यो तरिकाले सम्बोधन गर्नु पर्यो।
भ्रष्टाचार सम्बन्धी।
दोस्रो माग, आन्दोलनकारीहरू जुन 23 गते मारिएका छन्, घाइते भएका छन्, त्यो नरसंहार, त्यो नरसंहारका जिम्मेवारहरूलाई न्याय समक्ष उभ्याउने काम गर्नु पर्यो दोस्रो होइन।
दुई।
त्यो काम नगरिकन होइन हामी त निर्वाचनको काम गर्छौँ भन्ने उहाँहरूलाई छुट हुनेवाला छैन।
दुई।
यदि साँच्चै आन्दोलनकारीहरू आफ्नो मागमा स्थिर हुनुहुन्छ, उहाँहरू अन्यत्रबाट कहीँबाट पनि परिचालित हुनुहुन्न र यो विषय बुझ्नु भएको छ भने त आउने त्यसरी हो नि त। तेस्रो, घुसपेट भएको कुरा त उहाँहरूले नि स्वीकार गर्नुभएको छ होइन, 23 गतेकै साँझ पखबाट घुसपेट भएको छ,
स्वीकार गर्नुभयो। शहादत प्राप्त गर्नेलाई दमन गर्नेहरूलाई एउटा पाटोबाट हेर्नु पर्यो।
हेर्नु पर्यो। अब घुसपेट गर्ने 23 गतेको काण्डमा घुसपेट गर्नेहरूको पनि पहिचान गर्नु पर्यो। 24 गतेमा भएको नायक त को भयो 24 गतेको भन्दाखेरि त्यो आन्दोलन गर्ने नाम पो चाहिँ नयाँ पुस्ताको लिएको हो त, त्यो घुसपेटिया चाहिँ भएको थियो होला नि त। तिनीहरूको पहिचान, त्यसलाई पहिचान गरेर अनि तिनीहरूले आगो लाएर डढाका मान्छेलाई न्याय दिनका निमित्त, तिनको परिवारलाई न्याय दिनका निमित्त तिनलाई पनि फेरि त्यही फौजदारी कानुन बमोजिम निकालेर आउनु परेन।
त्यसलाई पनि ल्याउनु पर्यो कानुन दायरमा। भनेपछि दुईटा, एउटा शहादत एउटा अपराध। एउटा शहादतको आयोगमा निष्पक्ष छानबिन हुने भयो, एउटा अपराधको, दुईटा कोणबाट हेर्नु पर्यो होइन।
हो हो पर
यो एउटै 23 र 24, 23 र 24, 23 1 24 1।
बिल्कुलै पर। अनि दुईटा कुरा हुन्छन् यसमा। मानवाधिकारको उल्लङ्घन भनेको पनि फौजदारी कसुरै हो, त्यसकारणले त्यसको चाहिँ मात्रा, त्यसको चाहिँ गम्भीरता बढी हुने भएको हुनाले त्यसलाई एक ढङ्गले हेर्नु पर्यो। मानवाधिकारको उल्लङ्घनको पाटोपट्टिबाट पनि हेर्नु पर्यो, किनभने भागेका छन्।
जेल तोडेर पनि भागेका छन् कतिपयहरू,
अब हो त्यो जेल तोडेर भाग्नेहरूलाई त्यही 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 जेल, सुन्नु न, जेल तोड्नेहरूलाई जेल तोडेकै कानुन अन्तर्गतको कारवाही गर्नु पर्यो।
म नाम लिन्न, जनताले बुझिहाल्नुहुन्छ। ए फेरि थपियो,
त्यो त उतैपट्टिको हुन्छ नि त कानुन।
ए थपियो त्यो
अनि हजुर अघि भन्दै हुनुहुन्छ कानुन छ यो देशमा भनेर, कानुन छ नि त, त्यहाँ कारागार ऐनमा छैन त्यो व्यवस्था।
भनेपछि फसे।
अनि कारागारबाट त्यो भगाउनु भयो नि, कारागारमा रहेको सुरक्षाकर्मीले त भगाउनु भयो नि। त्यहाँ को को हुनुहुन्थ्यो हिजो त्यहाँ त्यो चाहिँ ड्युटीमा?
होइन, अब नामै लिनु पर्यो। रवि लामिछाने त झन् अर्को फन्दामा फस्नु भएछ त उहाँ त।
होइन। अब उहाँलाई अहिले फेरि कारागार प्रशासनले फिर्ता बोलाएको हुनाले उहाँ फिर्ता हुनुभयो क्यारे होइन।
मेरो व्यक्तिगत उहाँसँग केही छैन फेरि।
त्यस कारणले अब उहाँले पनि अब उहाँको त मैले के देखेँ,
जान्नेलाई छान्ने भन्नुहुन्थ्यो, धेरै पो भए जस्तो छ त यो कुराले।
अनि यो भएको कारणले गर्दाखेरि के छ भन्नु होला भने एकदमै जटिल समय भनेको चाहिँ हाम्रो अब यो अब
हामी अहिले यो संसारमा हामीले यो 80 वर्षदेखिको हामी राजनीतिक क्रान्ति गरेको यो जटिल अवस्थामा चाहिँ यहाँ पुगेको छौँ होइन अहिले।
हो अब असोज र कार्तिक दुईटा महिनामा यी तिनटा कार्यसूची उहाँहरूले सफलतापूर्वक कार्यान्वयन गर्नुभयो भने अनि मात्रै नेपाली जनता चाहिँ मङ्सिरदेखि फागुनमा हुने निर्वाचनको निमित्त तयार बन्न सक्छ।
अब भने यो काम भएन भने फागुनको निर्वाचन कुन चरीको नाक?
कसरी हुन्छ? होइन, तपाईँ भोट हाल्न जानुहुन्छ यही परिवेशमा फागुन 21 मा जानुहुन्छ?
चुनाव त राजाले पनि गराएका थिए
तपाईँ घरमा बसेका मान्छेहरूलाई त्यसो गर्ने शक्ति चुनावमा आइरहेको छ, तपाईँ त्यहाँ भोट हाल्न जान सक्ने अवस्था बन्छ? अनि यही सुरक्षाकर्मी हो नि त, सिंहदरबार छोडेर त्यो जल्दाखेरि एकदम चाहिँ मुखदर्शक भएर बसेको चाहिँ सशस्त्र प्रहरी चाहिँ अझ कर्मचारी, जनपद प्रहरी, अनि त्यही भयो भने निर्वाचन गराउने शक्ति भनेको भोलि।
कर्मचारी,
त्योसँग म चाहिँ सक्दिनँ, हेर्नुहोस् म जान सक्दिनँ 21 गतेको चुनावमा। यो कारणले म आजसम्मको मेरो
तर दुवै पक्षका दण्ड अपराधमा संलग्नहरूलाई दण्डित गरियो भने भ्रष्टाचार जति गरेका छन् तिनलाई चाहिँ ल्याएर एउटा
हो तिनीहरूलाई अहिले अब हो दण्ड गर्न सकिँदैन अहिले, यो 2 महिनामा दण्ड हुँदैन। न्यायको दायरामा ल्याएर दण्डित गरिने गरेको वातावरण पूर्वाधारमा चाहिँ पुर्याउनै पर्छ।
दण्ड दिने बाटोमा छिराइयो भने मान्छेमा एउटा सुशासनको एउटा प्रत्याभूति पनि हुने भयो, आत्मविश्वास पनि बढ्ने भयो होइन, र सङ्कल्पको यात्रामा त्यो पनि तयार भएर अगाडि बढ्ने भयो।
यो 2 महिनामा त्यो त्यो बढ्छ। हो र म त नेपाल प्रहरीलाई त के भन्छु भने नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई त उहाँहरूको नेतृत्वले अहिले के गर्नुपर्छ भने त्यो घटनामा संलग्न भएका जसमा सिडिओले रबरको गोली हानसम्म मात्रै भनेको छ तिनीहरूलाई एक ढङ्गले वर्गीकृत गर्नुपर्छ। अर्को गोली हान्ने छ नि, सिडिओले त रबरको गोलीसम्म हान्ने आदेश त छविलाल रिजालले नै दिया हो नि त होइन। त्यसकारण त्यो हदसम्म त छविलाल रिजालजी चाहिँ दायित्व जिम्मेवार हुनुहुन्छ होइन।
जिम्मेवार भयो। त्योभन्दा माथि गएर कसले गोली हान्यो
त्योभन्दा माथि गएर कसले गर्यो? किनभने त्यो कमान्ड त के हो भन्दाखेरि हाम्रो खापुङजीको मातहतको होला होइन, सशस्त्रको प्रमुखको हुनुहुन्छ मलाई थाहा छैन है अहिले अब होइन, सशस्त्रको म नाम लिन सक्ने अवस्थामा छैन।
निधारमै?
सेना त त्यसमा त परिचालित थिएन, त्यसकारणले सेनालाई यसमा प्रश्न उठाउनु पर्ने विषय नै छैन होइन।
अर्यालजी हुनुहुन्छ।
सेनासँग यसको कुनै छैन। सेनाले त यो परिस्थितिलाई कसरी चाहिँ ठिक ठाउँमा ल्याउँ भन्ने ढङ्गले जुन मेहनत गर्यो त्यो मेहनत गर्यो। सेनाले गरेको भएको कुराले गर्दाखेरि के भयो भन्नु होला भने यो सहजीकरणको उसको प्रक्रियामा चाहिँ राजनीतिक तत्त्व चाहिँ कम्ती भए, किनभने
अब भनौँ चाहिँ मुलुक अहिले तपाईँले भने चाहिँ एउटा राजनीतिक प्रसव वेदनामा छ, एउटा अपराधको शास्त्रीय हिसाबले प्रसव वेदना, दुईटा ढङ्गले रहेछ होइन।
बिल्कुलै एकदम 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 एकदमै
अब दुईटामा एउटा राजनीतिक उपाय भनेको दलहरू, किनभने लोकतन्त्रमा दलविहीन परिकल्पना गर्न सकिँदैन होइन, खराब जनदल उत्तम दल ल्याउने होइन त, खराब नेता छन् राम्रा नेता ल्याउने होइन, लोकतन्त्रमा त्यो हो नि त होइन।
सकिँदैन सकिँदैन हो बिल्कुलै त्यही हो त्यही हो त्यही हो
लोकतन्त्रमा दल बेगर, नेता बेगर, कार्यकर्ता बेगरको होइन ल्याउने हो होइन।
जन उत्तरदायी मान्छे ल्याउने हो, जनतालाई म प्रति उत्तरदायी हो भन्ने नेता नल्याउने हो।
भनेपछि लोकतन्त्रको विकल्प निर्दलता हुन सक्दैन नि।
अर्थात् केपी ओली नल्याउने हो, केपी ओली नल्याउने हो अब होइन, शेरबहादुर देउवा नल्याउने हो, प्रचण्ड नल्याउने हो, किनभने उहाँहरूले हुकुम गर्ने उहाँहरूको र तपाईँ अहिले सुन्नु न,
शेरबहादुर नल्याउने होला, प्रचण्ड नल्याउने होला, तर तर एमाले काङ्ग्रेस माओवादीले निषेध गर्न सक्ने अवस्था त छैन नि है।
होइन, निषेध गर्न सकिँदैन उहाँ
अथवा किनभने बरु यी दल बेठिक छन् भने नयाँ पुस्ताले नयाँ दल बनाएर ल्याए पनि भयो नि त, होइन र?
हो, होइन, नयाँ दल आउँदा पनि भयो, यिनै दलले के गर्दा पनि भयो भने आफ्नो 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 सैनिक संरचनाको दलीय सङ्गठनलाई बदलेर लोकतान्त्रिक पद्धतिको सङ्गठन बनाएर उहाँहरू चुनावमा आउनुभयो, इमान्दार मान्छेहरू आउनुभयो, त्यहाँभित्र पनि हुनुहुन्छ होला नि त इमान्दार मान्छेहरू, होइन, सबै शक्तिमा हुनु होइन, एउटा एउटा मान्छे हुनुहुन्छ होला, उहाँहरू आउनुभयो भने त उहाँलाई त जनताले नाइ नास्ति गर्नुपर्ने, हिजो काङ्ग्रेसै भएको कारणले, हिजो एमालेमै भएको कारणले गर्दाखेरि जनताले नाइ नास्ति गर्नुपर्ने अवस्था हुँदैन।
राम्रो गर्दा पनि भयो होइन, ल भनेर हुनुहुन्छ सबै सबै होइन, एउटा एउटा हुन्छ हुन्छ। तर तपाईँको अहिलेसम्मको निष्कर्षमा राजनीतिक एजेन्डा, यसको निर्वाचन गराउने एक नम्बर राजनीतिक एजेन्डा छ नि त होइन?
हजुर, हो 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 हो,
त्यो एजेन्डा पुरा गर्नका लागि अपराधीय कुरा होइन, भ्रष्टाचारी कुरा होइन, सुशासन नभएको कुरा होइन लाई चाहिँ पारदर्शी बनाएर ल्याउनु पर्यो नि त।
हजुर, कुरा एकदम बिल्कुल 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 बिल्कुल।
अहिले यो सरकारको एकदम कामै यही हो नि।
र त्यसमा पनि यो भ्रष्टाचारको अपराध चाहिँ अपराध शास्त्रीय हिसाबले कस्तो हो भन्नु होला भने हामी यसलाई आदती अपराध भन्छौँ। यो कस्तो हुन्छ भन्नु होला भने केही अपराधहरू चाहिँ तपाईँको मनसाय चाहिँ त्यो गरौँ भन्ने नहुँदा नहुँदै परिस्थितिले गर्दा त्यसप्रति आकर्षित भएर तपाईँको आदतको रूपमा परिणत हुन्छ। जस्तो भनौँ न, तपाईँलाई अहिले घुस खाँदाखेरि 10,000ले पुग्ने अवस्था थियो भने अब त्यो अर्को अर्को खाएकै हो भन्ने गरी अब दोस्रो 50 होइन, अब उसले 50मा सुरु गर्यो भने त्योभन्दा पछाडि उसले के गर्छ, 50भन्दा माथिका जुनसुकै अपराध, आदत भनेको अपराध गर्ने आदत उसको बस्छ के।
10 खाए पनि खाए हो, 50 खाए पनि खाने नै हो। त्यो 10 किन खानु, 50 खान्छु म मान्छे होइन।
त्यसकारण यो भ्रष्टाचार त्यति अहिले यहाँ छिस्स कुरा गर्ने होइन नि,
बरु अर्को अपराध चाहिँ बरु भवितव्य भन्छ नि होइन, आवेग जन्ने हुन्छ हुन्छ अरू चाहिँ, तर भ्रष्टाचार भन्ने चाहिँ जसरी यो देशमा आगो लगाउनलाई कहिलेदेखि प्लान गरिरहेको थिए त्यसरी सकल गरे, त्यस्तै हो, भित्र भित्र बिस्तारी बढ्ने।
भवितव्य हुने खालका अरू हुन्छन् होइन, हुँदैन गरिया हो एकदम होइन। अब एकजनाभन्दा बढीकोमा जाने बित्तिकै त्यो के हुन्छ, सङ्गठित हुने तरिकाले जाने हो होइन।
अँ अँ
त्यस अर्थमा भ्रष्टाचार आफै के हो भने सङ्गठित अपराध हो फेरि पनि होइन।
अँ
अनि एक्लै गर्यो भने चाहिँ के कारणले गर्दा त्यो उसको आपराधिक मानसिकता कस्तो रहेको हुन्छ त भन्दाखेरि हामी चाहिँ के भन्छौँ भने बिहेभियरल इम्पल्स, यो साइकोलोजीले भन्ने कुरा हो यो होइन। बिहेभियरल इम्पल्स भन्छन् कि यो आदती तरिकाले त्यो गरौँ गरौँ लाग्ने, चोरौँ चोरौँ लाग्ने भन्ने हुन्छ, एउटा रोगै हुन्छ, क्लेप्टोमेनिया भनिन्छ त्यसलाई होइन। यो साइकोलोजिकल पाटोपट्टिबाट पनि हामीले हेर्नुपर्छ। त्यस्तै यो भ्रष्टाचार गर्ने चिज भनेको चाहिँ त्यसमा रहेको जुन त्यो लोभ हुन्छ नि, त्यो लोभलाई हामीले बाहेक गर्न सक्दै सक्दैनौँ, तपाईँ हामीले नि सक्दैनौँ, किनभने त्यो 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 एउटा प्राकृतिक प्रकृतिको चिज हो। अब त्यसलाई तपाईँले कति आत्मसंयम हुन्छ नि, आफ्नो त्यो आत्मा अनुशासनमा त्यसलाई ल्याएर कति जायज हो कति नाजायज हो भन्ने विवेक तपाईँले प्रयोग गरेर अगाडि बढ्ने मात्रै हो नि त।
भनेपछि अहिले संविधान चाहिँ कोमा आयो नि त?
संविधान अहिले अब छैन भन्न किन मिल्दैन भन्नु होला भने त्यही मातहतमा 673 स्थानीय सरकारहरू चलिरहेका छन् होइन, प्रदेश सरकार चलिराखेको छ, सर्वोच्च अदालतदेखि न्यायपालिका सिङ्गो चलिरहेछ होइन।
सब शपथ खाइसक्नु हो उहाँले, प्रदेश सरकार चलिरहेको,
अब राष्ट्रपतिज्यू चल्नु भएको छ, नेपाल सरकारको नाममा विभिन्न मन्त्रालयहरू अब चलेका छन्, नयाँ मन्त्रीहरू आउनु भएको छ होइन।
राष्ट्रपतिज्यूले नै चलिरहनु भएको छ, शपथै खाइसके।
अब उहाँहरूले भनेको पनि त फेरि हामी आएको त त्यहीँबाटै भन्नुहुन्छ नि त होइन। 61बाट आएँ भने पनि संविधानबाटै आएको होइन, 62बाट आए पनि संविधानबाटै आएको भन्नुभएको छ उहाँहरूले।
62बाट आए पनि होइन, 63बाट आए पनि होइन,
त्यस कारणले संविधान छँदै छैन भन्न पनि भएन।
भएन।
तर के भयो भन्दाखेरि अङ्गभङ्ग भएको संविधान छ हामीसँग, अङ्गभङ्ग भएको राज्य छ हामीसँग अहिले। अब यसले
अब यसको निकास चुनावै हो।
होइन, चुनाव त तेस्रो निकास हो। पहिलो निकास त भ्रष्टाचारको अनुसन्धान हो, यसलाई न्यायिक दायरामा ल्याउने हो। दोस्रो मानवाधिकार उल्लङ्घनको चाहिँ लाई न्यायको दायरामा ल्याउने हो, र तेस्रो यो आगजनी तोडफोड सहितको यो सङ्गठित अपराधको
भने आगजनी तोडफोडमा संलग्नहरू त धेरै फस्छन् होइन, यो ढिलो चाँडो
होइन। फर्स्टन भन्ने कुरै आएन, उनीहरू गएर सामेल भएको छन् भनेपछि त मेरो त्यहाँ सहभागिता भएन भन्ने त हुँदैन नि त।
ज्यान मारेपछि मैले किन जेल गएँ भन्ने कुरा त
सुन्नु न, नेपालमा हाम्रा कानुन व्यवसायी साथीहरूले यस्तो किसिमको तर्क गर्ने गरेका छन् यस्ता चिजहरूमा। मलाई दुःख लाग्छ, के विधिशास्त्र पढे, के कानुनशास्त्र पढे, के न्यायशास्त्र पढे, मलाई थाहा छैन। हामी कस्तो तरिकाले तर्क गर्न थालेका छौँ अहिले भने, मैले माछो पानीबाट निकालेको मात्रै हो, मारेको होइन भन्न मिल्छ होइन?
माछो निकालिदियो त मरिगयो नि त, पानी नभएपछि माछो मरिहाल्छ, मार्नै पर्दैन नि त्यो।
म मर्दैन पर्छ र? मैले त उसको गला चाहिँ निचोरेको मात्रै थिएँ नि त, मारे त होइन नि त मैले। कसरी मैले मारे हुन्छ?
यो भन्ने तर्क, यस्ता तर्क, यसलाई तर्क भनिँदैन। न्यायशास्त्रमा यस्ता चिजहरूलाई वितण्डा भनिन्छ, जल्प भनिन्छ, त्यहाँ छन् त्यस्ता छल भनिन्छ, यस्ता चिजहरू भनिन्छ न्यायशास्त्रमा, हाम्रो पौरस्थ न्यायशास्त्रमा।
तर अब एउटा कुरा चाहिँ तपाईँले मलाई अन्तिममा भनिदिनुहोस्, जो पवित्र उद्देश्य लिएर, सफेद उद्देश्य लिएर आन्दोलनमा आएको थियो नि, ती पनि फस्ने खतरा भयो।
हजुर होइन, यस त्यो हुँदैन। त्यो किन हुँदैन भन्नु होला भने सुन्नु न, म त्यहाँ गएँ, म आगो लगाउनु हुँदैन भन्दै थिएँ, तर मभन्दा माथि रहेको म नै विरुद्ध खनिने शक्तिले मलाई त्यो गर्न बाध्य गरायो भन्ने चिज उहाँहरूले स्थापित गर्न सक्नुभयो भने मेरो आफ्नो उत्तेजनाले त्यो काम भएको होइन भन्ने कुरा स्थापित गर्न सक्नुभयो भने त उहाँहरूलाई त फेरि त्यो सजाय गर्ने कुरा हुँदैन।
आगो लागेको प्रमाण भएपछि मात्रै हुन्छ नि त होइन? किनभने त्यो कलिला नानी बाबुहरूलाई अपराधी त बनाउनु हुँदैन नि त हामीले त, होइन त?
हुँदैन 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 हुँदैन। अब यदि अब
उनको पवित्र उद्देश्यमा टेकेर अर्काले अपवित्र काम गर्यो,
हो, अब 18 वर्षसम्मको हकमा त्यो 18 वर्षभन्दा तलको बालबालिकाको त्यसमा संलग्नता देखियो भने के भन्नुहुन्छ भने अहिलेकै कानुन बमोजिम जसले उहाँहरूलाई त्यहाँ लगेको छ त्यसमाथि उसको अभिभारा आउँछ, बालबालिकालाई छोडिदिनुपर्छ।
ए अभिप्रेरित गरे बापत। अब म तपाईँलाई अन्तिम, तपाईँ अन्तर्राष्ट्रिय फौजदारी कानुन आदि इत्यादि पनि पढाउनुहुन्छ, यही कुरालाई लिएर, यहाँ मानव अधिकारको कुरा लिएर, अपराधको कुरालाई लिएर, अब हामी त भू राजनीतिक पनि जटिल अवस्था छौँ, विदेशीहरू आउँछन् आउँछन् भन्छन्, त्यो खतरा चाहिँ छ कि छैन?
होइन, त्यसमा चाहिँ मलाई के लाग्छ भन्नु होला भने विदेशी भनेको कसलाई भन्ने हामीले, जस्तो हामी त अन्तर्राष्ट्रिय समुदायको सदस्य
होइन, सेना क्या ड्याङ ड्याङ आउने क्या बन्दुक बोकेर।
होइन होइन। अब जस्तो भारतको सेना नि आउँदैन, चिनको सेना पनि आउँदैन, जबसम्म नेपालको सेनाले हामीलाई सहयोग चाहियो भनेर युनाइटेड नेसनसँग भन्दैन, नेपाल राज्यले भन्दैन, नभए युएनको सेना पनि आउँदैन। अब को चाहिँ आउँछ यहाँ? त्यस्तो केही डराउनु पर्ने केही चिजै छैन त्यो विषयमा अन्तर्राष्ट्रिय कानुनको आधारमा।
तर त्यसको अगाडि यी दुईटा कुरा चाहिँ गर्नु पर्यो हामीले, होइन?
गर्नु
भ्रष्टाचारको निर्मूलता कसरी हुन सक्छ र दण्डहीनतालाई कसरी,
हो हो, आफ्नै सुरक्षा व्यवस्था चुस्त दुरुस्त छ भन्ने कुराको इन्स्योर नगरिकन नागरिक मतदान केन्द्रमा जाँदैन।
यो सुशीला कार्कीज्यूको उहाँको मन्त्री परिषदको उहाँले गर्नुपर्ने कामै यही हो, होइन?
यो उहाँलाई थाहा छ नि त, उहाँलाई थाहा छ होला नि त, यो त उहाँ त पूर्व प्रधान न्यायाधीश पनि हो।
यति गरिदिएपछि निर्वाचन हुन्छ, निर्वाचन सम्पन्न गरिदिएर सत्ता हस्तान्तरण गरिदिएपछि त हामीले त उहाँलाई दिदी कसैले भनिरह होला, नेपाल आमै भनिदिए पनि भयो नि त त्यसपछि, होइन?
त्यति गर्नु भने हुन्छ हुन्छ भने भयो, के फरक पर्दैन त्यसले।
त्यति बेला भनौँला, होइन?
भनौँला।
अहिलेलाई उहाँलाई त्यसको लागि शुभकामना दिउँ।
शुभकामना एकदम।
ल, धन्यवाद कार्यक्रममा आइदिनु त्यसका लागि।
हस् हस्, मेरो पनि धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक धन्यवाद कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तुसहित उपस्थित हुन्छु, तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।